खानी भएको सुन्दर मेरो गाउँ, प्राकृतिको वरदान पाएको पञ्चमूल हो नाउँ, प्राकृतिको वरदान पाएको पञ्चमूल हो नाउँ। सूर्योदय सङ्ग्रहालय घाटो रोदी हेर्ने ठाउँ, पर्यटकीय पहिलो गाउँ एकपटक घुम्न आऊ, पर्यटकीय पहिलो गाउँ एकपटक घुम्न आऊ। धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। आदरणीय यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, मञ्चमा आसीन अतिथिगण, वक्ताहरूको महासागरबाट उत्कृष्ट हिरालाई छनौट गर्न हातमा कापी र कलम लिएर बस्नुभएका निष्पक्ष निर्णायक मण्डलज्यू, समय पालकज्यू, गुरुवर्ग, सम्पूर्ण उपस्थित महानुभावहरू, आफूलाई विजयको माला पहिराउन आतुर मेरा प्रतिस्पर्धी साथी तथा अन्य साथीहरू, आज हुन गइरहेको यस वक्तित्व कलामा आफ्नो विचारहरू राख्ने सुनौलो अवसर सिर्जना गरिदिनु भएकोमा यस कार्यक्रमका आयोजक संस्थाप्रति हार्दिक आभार प्रकट गर्दै मलाई मेरा विचारहरू राख्ने सुनौलो अवसर प्रदान गरिदिनु भएकोमा मेरो विद्यालय श्री जनहित माविलाई पनि हार्दिक आभार प्रकट गर्दै म कक्षा 8मा अध्ययनरत सम्झना रिमालको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। मेरो वक्तित्वको शीर्षक रहेको छ हाम्रो पञ्चमूल। सभाध्यक्ष महोदय, गण्डकी प्रदेशको स्याङ्जा जिल्लामा पर्ने आदिखोला गाउँपालिका वडा नम्बर 1 मा अवस्थित हाम्रो पञ्चमूल मौलिक विशेषता र पहिचान बोकेको एक सुन्दर पर्यटकीय गाउँ हो, जसको जनसङ्ख्या 5114 रहेको छ। मानव सभ्यताको विकास सँगसँगै परापूर्वकालदेखि मानव बस्तीबाट नामाकरण गरिएको पाइन्छ, जसको ज्वलन्त उदाहरण हो हाम्रो पञ्चमूल, जसको अर्थ पाँचवटा मूलबाट झरेको पानीको धारा हुन्छ। सभाध्यक्ष महोदय, यहाँ बसोबास गर्ने बाहुन, छेत्री, दमाई, कामी, गुरुङ जस्ता जात जाति आफ्ना भाषा, धर्म, संस्कृति र मृत्यु संस्कारमा अडिग यो विविधतामा एकता भएको समुदाय हो। यहाँ आधारभूत साधारण तथा प्राविधिक शिक्षाबाट हासिल गरेका यस पञ्चमूलका होनहार विद्यार्थी राज्यको विभिन्न ओहदामा पुगेर हाम्रो गौरवलाई उच्च बनाएका छन्। सभाध्यक्ष महोदय, एसियाकै पहिलो पर्यटकीय गाउँ सिरुबारी सोरठी र घाटु नाचको मौलिक संस्कृतिमा पञ्चबाजा सहितको आतिथ्यमा रमाउन स्वदेशी तथा विदेशी पर्यटनको घुइँचो लाग्छ। माझु भन्ज्याङबाट माछापुच्छ्रे हिमाल निहाल्दा, लालीगुराँस पार्कमा गुराँससँगै फक्रन पाउँदा र गोरुजुरियाबाट सूर्यको अवलोकन गर्न पाउँदा मनै फुरुङ्ग हुन्छ। सभाध्यक्ष महोदय, यहाँ धान, कोदो, मकै, आलु खेती गरिन्छ भने अदुवा, बेसार, टिमुर, लसुन, प्याज जस्ता खेतीलाई नगदे बालीका रूपमा लगाउँदा प्रशस्त आम्दानी हुने सम्भावना देखिन्छ। यहाँ बिउ बिजन भण्डारका लागि कोल्ड स्टोर पनि रहेको छ। यहाँको कृषि सडकले धेरै किसानहरू लाभान्वित भएका छन् भने बाँदर आतंकबाट भने यहाँका कृषकले मुक्ति पाउन सकेका छैनन्। सभाध्यक्ष महोदय, पक्की सडक पुगेको यस पञ्चमूलमा उद्योग धन्दा तथा कल कारखानाहरू खोल्न नसक्दा यहाँका बासिन्दा काम र मामको खोजीमा सहर तथा वैदेशिक रोजगारीमा जानु परेको छ। सामान्य स्वास्थ्य सुविधा यहीँबाट सहजै प्राप्त गर्न सकेका पञ्चमूलका बासिन्दाले स्वरोजगारका लागि कृषि पेसा अपनाए तापनि ऊर्जाशील युवा जनशक्ति गाउँ बाहिर हुँदा आगामी दिनहरूमा जिउँदाको जन्ती र मर्दाको मलमीका लागि पनि युवाहरूको अभाव हुने आशंका देखिन्छ। सभाध्यक्ष महोदय, स्वास्थ्य सुविधा यहीबाट प्राप्त गर्न सकेका पञ्चमूलका बासिन्दाले अस्पताल अनुसारको डाक्टरको दरबन्दी नहुँदा निकै बिमारी पर्मा निकै शास्ति भोग्नु परेको छ। सभाध्यक्ष महोदय, खै किन हो रोगी वाहन एम्बुलेन्स त्यही थन्किएर बसेको छ। यसमा सम्बन्धित निकायको ध्यान जाओस् र सर्वसाधारण पञ्चमूलवासीको स्वास्थ्य परीक्षणमा सहजता होस्। सभाध्यक्ष महोदय, पर्यटन व्यवसाय तथा उद्योग धन्दा कल कारखानाहरू खोल्न निर्माण गरी ऊर्जाशील युवा जनशक्तिलाई गाउँमा फर्काउन सक्ने हो भने यही भूमिबाट आर्थिक समृद्धि गर्न सकिन्छ भन्दै म यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद। जय जनहित, जय साहित्य सदन।
धन्यवाद सम्झना रिमाल। र म यो बिचमा कविता आफ्नो।